नमस्ते, म आज एउटा लेख वाचन गर्न गइरहेको छु। मदन भण्डारीको प्रेमपत्र विद्यालय भनेर समाचार दैनिक .com सरल सहयात्रीले लेख्नुभएको यस पत्रमा वाचन गर्न गइरहेको छु। प्रिय विद्या कमरेड, म तिमी सहितको पहलमा निर्मित दास ढुङ्गाको शालिगमा आश्रितको साथमा छु। तिम्रो प्रगति र उन्नतिको अथाह उत्कर्ष देखेर असाध्यै खुसी छु। बेला बेला हर्षका आँसु बगाउँछु। कति बेला त लाग्छ मलाई जसले हत्या गरेको हो ठिकै पनि गरेछ, नत्र तिम्रो राष्ट्रपति हुने सम्मको यति ठुलो प्रगति मेरो जीवनकालमा सायद सम्भव थिएन। तिमीले मलाई सहयोग गर्दा गर्दा तिम्रो उच्च ऊर्जाशील जीवन कस्तो अवस्थामा गुज्रन्थ्यो होला भनेर कल्पना नै गर्न सक्दिनँ। जति बेला मेरो हत्याको योजना बन्दै थियो त्यति नै बेला देश र जनताको सर्वाङ्गीण विकासका लागि सपनाहरूको एउटा व्यवस्थित श्रृङ्खला निर्माण हुँदै थियो। जनताको बहुदलीय जनवादको रूपमा पार्टीभित्र अत्यधिक मतसहित खाका तयार भएको थियो। देशको विकास एउटा कुरा रहेछ, तर हर जनताको जीवन विकासलाई व्यवस्था गरेर हुने विकासले अन्ततः खुसी मिल्दैन। यही कुराले मलाई पोलिराखेको थियो। देशको भौगोलिक विकासको साथमा मुख्यतया जनताको अनुहारमा खुसी हेर्ने असाध्यै ठुलो सपना थियो। एक एक व्यक्ति मार्फत एक एक परिवारहरूसहित प्रत्येक गाउँहरूलाई सचेत पारेर नवीन समाज निर्माण गर्न सक्दा मात्रै देश बलियो हुन्छ भन्ने मलाई लाग्थ्यो। तर देशमा सामन्तवादको नाइके राजा र त्यसलाई टिकाउने राज संस्था कायम रहेसम्म केही हुँदैन भन्ने भित्रैदेखिको आत्मविश्वास थियो। सामन्तवादको जरो किलो उखेलेर फ्याँक्न समग्र परिस्थिति तयार भएको थिएन। परिस्थिति तयार पार्नसम्म समय लाग्थ्यो। जनतालाई शिक्षित र सचेत पार्नु पर्थ्यो। उपयुक्त समयको प्रतिरक्षा सङ्क्रमणकालका लागि बहुदलीय जनवाद प्रतिपादन गरिएको थियो, ताकि जनताका असली दुश्मनमाथि उपयुक्त समयमा अचुक निशाना लगाउन सकियोस् र गरिब जनताको मुहारमा खुसीको मुस्कान देख्न पाइयोस्। तर म अकस्मात मारिएँ। त्यसको 2 वर्षपछि तत्कालीन माओवादी पार्टीले सशस्त्र जनयुद्ध गर्ने हिक्मत गरे। त्यसको 10 वर्षपछि तपाईँहरू सबैजना मिलेर जनआन्दोलन सिर्जना गर्नुभयो, जसको परिणाम सामन्तवादको किल्ला ध्वस्त भयो। म मारिए पनि मेरो सपनाको असाध्यै गहन र कठिन खुट्किला पार गर्दै देशमा सङ्घीय गणतन्त्र निर्माण भयो। देशको राजनीतिक संरचनामा गरिएको आमूल परिवर्तनका लागि तपाईँ मार्फत सबैलाई हार्दिक धन्यवाद दिन चाहन्छु। अझ म र आश्रितको हत्या भएको दिनलाई आधार बनाएर देशका ठुला कम्युनिस्ट पार्टी नेकपा एमाले र नेकपा माओवादी केन्द्रबीच भएको एकता र 70 वर्षपछि नेपाल कम्युनिस्ट पार्टीको रूपमा पुनर्जागृत गर्न सफल हुनुभएकोमा त झनै मेरो असीम आभार तथा कहिल्यै एकता नटुटोस् भन्ने शुभकामना व्यक्त गर्दछु। प्रिय विद्या, म 27 वर्षदेखि यो दास ढुङ्गामा तिमीलाई पर्खिरहेको छु। तिमीलाई मात्र होइन, सबै कम्युनिस्ट पार्टीका नेता, कार्यकर्ता र आम न्यायप्रेमी जनसमुदायलाई पर्खिरहेको छु। त्रिशुलीको पानीले सुन्निएको मेरो लास निकालेर आर्यघाटमा जलाइयो, तर जुन दिन आश्रित र मेरो शालिग दास ढुङ्गामा निर्माण भयो, हामी यहीँ छौँ। हो, हामी अमुक ढुङ्गाको शालिगका रूपमा छौँ। वर्षौँदेखिका हजारौँ हजार प्रश्न लिएर आश्रितले मलाई हेर्छ। केही उत्तर दिने र केही प्रश्न गर्ने मनसाय राखेर म आश्रितलाई हेर्छु, तर हामी बोल्न सक्दैनौँ। लागेको थियो 5 वर्ष, 10 वर्ष, 20 वर्ष जति समय जान सक्छ जाओस्, तर कुनै न कुनै दिन त देशमा कम्युनिस्ट राज हुने नै छ। त्यसपछि षड्यन्त्रकारी हत्याराहरूको व्यापक खोज हुनेछ र खासमा हामी मारिनुपर्ने के त्यस्तो गलत काम गरेका रहेछौँ भन्ने यथार्थ पत्ता लाग्नेछ। त्यस दिन हाम्रो आत्माले पनि शान्ति पाउनेछ भन्ने प्रतीक्षामा थियौँ। पछिल्ला वर्षहरूमा त झन् धेरै आशा र विश्वास जागृत भएको थियो। प्रिय विद्या, तिमी दोस्रो कार्यकालका लागि राष्ट्रपति भएकी छौ। केपी कमरेड 2/3 प्रधानमन्त्री हुनुभयो। देशमा कम्युनिस्ट पार्टी इतिहासमै नभएको ठुलो भयो, तर हाम्रो हत्या किन भयो यसको कहीँ कतै प्रश्न भएन। आजभोलि त हर वर्ष हाम्रो सम्झनामा बगाइने आँसु र हाम्रा शालिगमा चढाइने फुलहरू नक्कली लाग्छन्। कता कताको तिमी नै नक्कली लाग्छ र प्रत्येक कमरेडहरूसँग हराएका शङ्काहरू पुनर्जागृत हुन्छ। अन्यथा नमान विद्या, आहत भएर मैले तिमीमाथि नै शङ्का गर्न थालेको छु र हर व्यक्तिहरूलाई दोषी देख्न थालेको छु।
हत्या गर्ने कार्यमा संलग्न देखिने एउटै पात्र थियो हाम्रो ड्राइभर अमर लामा। त्यसलाई पनि माओवादीको नाममा मारियो। आज त माओवादी एमाले मिलेर नेकपा बनेको छ। त्यसलाई किन मारिएको थियो? देखिने एउटै प्रमाणलाई नष्ट पार्नुको कारण के थियो? त्यो पनि त खोजी भने त भेटिन्छ होला नि प्रिय। सायद अब तिमीलाई पनि यसो गर्नुको खासै मजा छैन जस्तो लाग्दैछ। होस्, यी सब गन्थन मन्थनले तिमीलाई पीडा हुन सक्छ। आऊ बरु म तिमीलाई केही सुझाव गर्न चाहन्छु। तिमीलाई याद छ विद्या, हामीले चियापत्ती सकिएको बेला अलिकति चिनी डढाएर कालो चिनी पानीको चिया खाएको? हाम्रो स्टोभमा मट्टीतेल सकिएर कतिपटक यत्तिकै बसेको? मलाई त याद छ, एकदमै याद छ। यो याद भइराख्नुपर्छ पनि। मलाई लाग्छ आजभोलि यी सारा कुरा तिमीले भुल्दै गएकी छेउ। मैले अघि पनि भने नि, मेरो लक्ष्यको सामन्तवादी पर्खाल तिमीहरू सबै मिलेर ढालिदियौ र समस्या पर्खालको होइन, सोचको रहेछ। राजावादी सामन्ती सोच अहिले तिमीहरूमा देखेर मलाई दिक्क लाग्छ। राजतन्त्रात्मक परम्पराको ढर्रा तिमीहरूलाई सुहाउँदैन। हामी राजाहरूको आलिशान जीवनको कुण्ठाले कम्युनिस्ट भएका होइनौँ। तिमीलाई थाहा छ उनीहरू किन रथमा सवार हुन्थे। म भनेको राजा हुँ, तिमीहरू सबै रैती हौ। मेरा लागि ताली पड्काऊ, मेरो जय जयकार गर, दायाँ बायाँ नगर, म आउँदा बाटो छाड, अरू कोही मेरो वरिपरि नहिँड, किनभने राजा र राजपरिवार भनेको अभिजात कुलीन हौँ भनेर देखाउँथे। के तिमीलाई यस्तो सुहाउँछ? यस्ता वाहियात परम्पराको दास बन्न तिमीलाई सुहाउँदैन। यसलाई तोड्न सक्नुपर्छ। तिमीलाई त्यो लाखौँ लाखको साडी प्रत्येक दिन फेरेको पनि सुहाउँदैन विद्या। खासमा आज पनि दुई छाक टार्नका लागि इट्टा भट्टामा काम गर्ने महिलाहरूको शोषणको कल्पना गर्ने गर। आफ्नो शरीर बेचेर वेश्यावृत्ति गर्न बाध्य किशोरीहरूलाई हेर। विदेशमा गएर ज्यान फाल्ने लाखौँ लाख नेपालीहरूलाई हेर। तिम्रो लवाई खुवाइले तिमीलाई आफ्नो राष्ट्रपति ठान्दैनन् उनीहरू। तिमी लुङ्गी लगाएर ती जनताको बीचमा जान सक्नुपर्छ। साना साना बालबालिकाहरूसँग तिनका निर्दोष प्रश्नका मायालु उत्तरहरूसँग रमाउन सक्नुपर्छ। तिमीलाई सयौँ रोपनी जग्गा किन चाहियो? महल किन चाहियो? अरबौँको हेलिकप्टर किन चाहियो? र किन चाहियो ती करोडौँका गाडीहरू? यी सब छाडिदेऊ र फेरि पनि ती दिन सम्झ जुन दिन हाम्रो घरमा चियापत्ती थिएन, स्टोभमा मट्टीतेल सकिएको थियो, छोरीहरू भोकाएका थिए र पनि जनताका लागि हामी लडिरहने प्रण गरेका थियौँ। लाखौँ जनताको मुहारलाई सम्झेर आफूलाई ऊर्जाशील बनाएका थियौँ। बस मेरो कामना यति हो, तिम्रै प्रिय मदन भण्डारी। यसरी प्रेमपत्र भनेर सरल सहयात्रीले लेख्नु भएको छ। तपाईँलाई कस्तो लाग्यो यो प्रेमपत्र? कृपया प्रतिक्रिया दिन नबिर्सनुहोला।